यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बहिनी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पद्मा सोमई।
पद्मा सुमै।
हजुर।
ए, तपाईँको घर ठेगाना कता बताइदिनुहोस् न।
मेरो घर गाउँघर सोमादी कोकलधारा।
हजुर।
अहिले म यहीँ तानसेन भगवती टोल 3 नम्बरमा बस्छु।
ए, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा सासुआमा, दुईटा छोरा अनि श्रीमान म।
सबैजना विश्वासी?
नै, सासुआमा हुनुहुन्न, हामी अरू सबैजना विश्वासी।
ए, तपाईँको श्रीमान अनि छोराहरू पनि विश्वासी हुनुहुन्छ।
हजुर।
अनि चर्चको नाम बताइदिनुहोस् न।
बिलिभर्स चर्च तानसेन बसन्तपुर 3मा।
तानसेनको बिलिभर्स चर्च होइन?
हजुर।
अब बताउनुहोस् हजुरले प्रभु येशू ख्रीष्टलाई अथवा भनौँ परमेश्वरलाई कहिले कसरी पाउनुभयो, किन विश्वास गर्नुभयो, त्यो कारणहरू पनि बताइदिनुहोस् न।
हजुर। हजुर। 2038 नै 2000 कति 67 सालमा
ए हजुर।
बाबु छोरा धेरै बिमारी भएको कारण अनि परमेश्वरमा विश्वास गरेको हो।
ए, के बिरामी भएको थियो नि बाबु?
टिबी मेनिन्जाइटिस भएको थियो।
मेनिन्जाइटिस।
TB meningitis.
ए
अनि धेरै दबाई पानीहरू गर्दा पनि अनि सबै कुरा गरेर अनि केही नभएपछि अनि प्रभुमा विश्वास गरेको।
ए, कुन हस्पिटलमा देखाउनु भएको थियो हजुरले?
हस्पिटल त धेरै ठाउँ देखायौँ, मिसनमा, प्रवासमा अनि बुटोलमा, काठमाडौँमा सबै ठाउँमा लग्यौँ। काठमाडौँ पनि बाल कान्तिमा, टिचिङमा राखेको। अनि सबै कुरा भ्याएर अनि पछि फेरि इन्डिया पनि लगेको हो।
ए,
अनि सबै भ्याएर अनि केही गर्दा नि 20को 19 नभएपछि अनि चर्चमा गएपछि सन्चो हुन्छ भन्ने कुराहरू सुनेको थिएँ।
कसले भनेको थियो हजुरलाई चर्चमा गएर सन्चो हुन्छ भनेर?
अनि अरू अरूले भनेको पनि सुनेको थिएँ। अनि मैले दिदीले पनि, मेरो दिदीले पनि भन्नुभएको थियो।
ए
अनि मेरो श्रीमान पनि पहिल्यैदेखि बाइबल पढ्नुहुन्थ्यो, हामीलाई पनि सुनाउनुहुन्थ्यो पढेर। अनि इन्डिया जाँदा आउँदा बाइबल पढेर प्रार्थना गरेर हिँड्नुहुन्थ्यो। मैले फेरि विश्वास गर्थेँ त्यो पहिला नजानेर, थाहा नभएर। अनि पछि त्यही बाबु छोरा बिमारी भयो अनि केही गर्दा पनि भएन। अनि चर्चमा आएपछि सन्चो हुन्छ भनेर नि अनि आएको।
ए, सिधै यही बिलिभर्स चर्चमै आउनुभयो तपाईँ?
हजुर, हामी सिधै यहीँ आएको।
ए, कति वर्षसम्म अथवा कति समयसम्म तपाईँको बाबु चाहिँ बिरामी भयो?
मेरो बाबु 4 महिनासम्म त हामी हस्पिटलमै बसेको।
ए
त्यसपछि 4 महिनापछि अनि बल्ल अलि थोरै थोरै बोली पनि बन्द भएको थियो। अनि खान पनि सक्थेन, नाकबाट पाइप लाएर खुवाउनु पर्थ्यो दबाईहरू अनि झोल कुराहरू। अनि त्यसपछि पछिबाट अनि अलिअलि आफै हामीले खुवाइदिएर बल्ल खान्थ्यो थोरै थोरै।
ए
अनि मन्टो पनि धान्थेन, अनि बोल्न पनि बोली चाहिँ बन्द भएको थियो, चल्न त केही चल्थेन।
ए, भोलि पनि बन्द, चलहल पनि नगर्ने त्यस्तो भइसकेको थियो।
हजुर, नै केही थिएन। हजुर, सानो भर्खर जन्मेको बच्चा जस्तो थियो अवस्था।
कति पैसा जति खर्च गर्नुभयो तपाईँले हस्पिटल र उपचारमा?
पैसा उपचारमा त हाम्रो त्यस्तै 4 लाख जति खर्च भएको थियो।
4 लाख जति।
हजुर,
चर्चमा जाने दिनमै सन्चो भयो बाबु कि केही समय लाग्यो?
होइन, केही समयपछि भयो।
ए, कति समय जति लाग्यो?
त्यही 20-25 दिन जतिमा अनि अलिअलि सुधार हुँदै आयो, थोरै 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 सुधार हुँदै आयो, त्यही हो।
20-25 दिनमा।
हजुर,
अनि तपाईँ एक्लैले बाबुलाई लानु भएको थियो चर्चमा कि तपाईँको श्रीमान अरू परिवार त?
नै श्रीमान यहाँ हुनुहुन्थेन, इन्डिया हुनुहुन्थ्यो।
ए
अनि उहाँले चाहिँ भन्नुभएको चर्चमा लैजानु भनेर।
ए ए
अनि केही गर्दा पनि भएन। अनि दबाई पानी हस्पिटल लामा धामी सबै गऱ्यौँ, अनि मन्दिरतिर भने जति सबै गऱ्यौँ, अनि केही भएन। अनि श्रीमानले चाहिँ भन्नुभएको अब केही गर्दा पनि भएन, अब मरे पनि बाँचे पनि प्रभुको हातमा छ, चर्चमा लैजाऊ भन्नुभएको। अनि मैले अनि मेरो दिदीले भएर यहाँ ल्याउँथ्यौँ।
यहाँ ल्याउनु भयो।
हजुर
अनि चर्चमा त्यो पहिलो दिनमा तपाईँ पाइला टेक्नुभयो होला पक्कै पनि हो? त्योभन्दा अगाडि त जानुभएको थिएन होला नि?
हजुर हजुर, थाहा थिएन, केही पनि थाहा थिएन।
चार्ज थाहा पनि थिएन, जाँदा पनि जानुभएको थिएन।
हजुर, नै
पहिलो दिनमा जाँदाखेरि तपाईँले विशेष केही नौलो अथवा अचम्मको एउटा केही हुन्छ नि त्यस्तो छुवावट महसुस केही गर्नुभयो?
त्यस्तो त केही पनि भएन मलाई।
ए, केही पनि भएन।
हजुर, केही पनि भएन,
पहिलो दिनमा बाबुको शरीरमा पनि कुनै त्यस्तो प्रतिक्रिया केही देख्नु भएन?
केही पनि आएन।
त्यही 20-25 दिनपछि मात्रै कम भयो होइन?
हजुर हजुर
अनि तपाईँले विश्वास तुरुन्तै गर्नुभयो कि अथवा होइन होला यो दबाईले गर्दा सन्चो भएको होला कि अविश्वास हुन्छ नि, त्यस्तो केही भयो बाबु सन्चो भएपछि?
हजुर। होइन, जब हामी चर्चमा आयौँ अनि विश्वास गरेकै हो।
ए, गर्न थाल्नुभयो तपाईँले, पूर्ण विश्वास गर्नुभयो।
हजुर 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 हजुर।
अनि च्वाट्टै पुरै निको भयो कि पछि फेरि हस्पिटल पनि लाने, औषधि पनि गर्ने, फेरि चर्च पनि लाने गर्नुभयो?
च्वाट्टै निको त भएन, हस्पिटलमा पनि राख्यौँ, पछि पनि औषधि पनि चलाइराखेको थियो। अनि चर्च पनि चर्च आएन, उता इन्डियातिर लगेको थियौँ बाबुलाई।
हजुर।
अनि इन्डियाबाट आएपछि फेरि यहाँ चर्चमा आउन लागेको।
डक्टरले के भनेको थियो? निको हुन सक्छ भनेको थियो कि अथवा हामीले सक्दैनौँ भनेको थियो कि?
डक्टरले त भन्थ्यो अब सबै कुरा, इन्डियाको डक्टरहरूले भन्थ्यो सबै कुरा उपरवालेको हातमा छ, हामीले त केही गर्न सक्दैनौँ भन्थ्यो।
ए, अनि तपाईँले बाइबल पढ्नुहुन्छ?
हजुर। पढ्छु।
स्कुल पढ्नु भएको पहिला?
हजुर।
बाइबल पुरै बुझ्नु भएको छ अहिले?
लगभग बुझिएछ।
लगभग बुझ्नुहुन्छ होइन?
हजुर।
बाइबलको कुन चाहिँ खण्डले वा पदले तपाईँलाई चाहिँ एकदमै प्रभाव परेको छ, बताउन सक्नुहुन्छ?
मलाई त त्यो कति यूहन्ना 15 को कति 16 हो कि कति पदले त्यो होइन, त्यो तिमीहरूले मलाई चुनेनौ मैले चुने भनेको हो, त्यो एकदम राम्रो लाग्छ कि।
हजुर, जे भयो नि के लेखेको छ त्यसमा? एकदमै मनपर्छ। किन होला त्यो मन परेको तपाईँलाई?
खै हामीले अब थाहा भएन के अरे, केही पनि थाहा थिएन पहिला परमेश्वर भन्ने, अनि पछि खै के भन्ने, अनि पछि अनि अचाल सम्झिँदाखेरि त्यस्तो लाग्छ कि।
अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो अनि परमेश्वरमा तपाईँ अगाडि विश्वासमा बढ्दै जानुभयो उहाँको अनुग्रहमा।
हजुर हजुर
तपाईँको आफन्तहरू छरछिमेकीहरूले पक्कै पनि तपाईँलाई चाहिँ केही भन्यो होलान्, कस्तो खालको प्रतिक्रियाहरूको सामना गर्नुभयो पर्यो तपाईँलाई?
हजुर। होइन, मलाई त्यस्तो अझैसम्म त्यस्तो नराम्रो त केही पनि भन्नुभएको छैन कसैले पनि।
ए, तपाईँको आफन्तहरूले केही पनि भन्नुभयो?
हजुर, केही पनि भन्नुभएको छैन।
तपाईँको सासू चाहिँ विश्वासी हुनुहुन्न भन्नुभयो होइन?
हजुर।
उहाँले के भन्नुहुन्छ?
सासूले पनि केही पनि भन्नुहुन्न हामीलाई।
ए, चर्च आउनुहोस् न भन्दाखेरि के भन्नुहुन्छ?
चर्च त मैले अझैसम्म भन्नै सकेको छैन सासूलाई, प्रार्थना मात्रै गर्छु, भन्न चाहिँ डर लाग्छ।
ए ए जाम न भनेर भन्न सक्नु भएको छैन?
हजुर।
ए
एकचोटि भन्न भनेर फादर बुवालाई बोलाएको थियौँ, उहाँले चाहिँ मान्नु भएन।
ए के भन्नुभयो? म जान्न भन्नुभयो, मन पर्दैन भन्नुभयो?
हजुर। प्रार्थना पनि गर्न मान्नु भएन कि, बिरामी भएर आउनुभएको थियो त्यति बेला मान्नु भएन कि।
ए हजुर। हजुरले कहिले सुसमाचार सुनाउनु भएको छ अरू बाहिरी मान्छेहरूलाई?
हजुर, सुनाउँछु।
अनि सुसमाचार सुनाएर कोही विश्वास गरेको छ कसैले?
छैन, सुसमाचार त मैले सुनाइरहन्छु तर विश्वास गर्नुभएको छैन।
छैन है। अनि हजुरलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
मलाई एकदम खै यस्तो अरूको दुःख देख्यो भने दिन मन लाग्ने त्यस्तो लाग्छ नि त।
ए हजुर हजुर।
अनि यस्तो अपाङ्गहरूलाई धेरै माया लाग्ने त्यस्तो हुन्छ।
ए, अहिलेसम्म कतिजनालाई यसरी चाहिँ हजुरले सहायता पुर्याउनु भएको होला? किनभने यो हृदय हुनु पनि एकदम ठुलो कुरा हो होइन?
हजुर।
किनभने यस्तो हृदय भएकोलाई परमेश्वरले चुन्नुहुन्छ।
हजुर।
कस्तो कस्तो व्यक्तिहरूलाई हजुरले सहायता गर्नुभयो र के कस्तो भोग्नुभयो, अलिकति अनुभव सुनाइदिनुहोस् न।
सहायता त अब के खास नै के नै गर्न सकिन्छ र गर्न त होइन त्यस्तो।
तैपनि कतिपय व्यक्तिहरूलाई सहायता गरिन्छ नि, सहायता गर्दाखेरि उल्टो चाहिँ पछि औजस आउने होइन, ए धर्म परिवर्तन गराउन लायो यसले भन्ने खालको आरोपहरू आउँछ नि त, त्यस्तो हजुरलाई कहिले केही त्यस्तो केही पनि छैन।
हजुर हजुर। होइन, त्यस्तो केही पनि भएको छैन।
अब त परमेश्वरबाट तपाईँले चाहिँ अब चाहिँ के आशा राख्नु भएको छ? अब चाहिँ यस्तो भइदियो होस् भन्ने केही चाहना छ?
परमेश्वरबाट
हजुर।
अब बाबु अझै पूर्ण रूपमा चङ्गाइ भएको छैन।
ए,
त्यो चङ्गाइ भए अझै हामीलाई अझै धेरै शान्ति हुन्थ्यो होला त्यस्तो लाग्छ।
तपाईँको दुईटा बाबु भन्नुभयो होइन?
हजुर, ठुलो बाबु।
कुन चाहिँ बाबु चाहिँ बिरामी भएको? ठुलो बाबु।
हजुर।
अझ पनि के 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 भएको छ उसलाई?
समस्या छ, त्यो दिमागहरूमा असर परेको थियो बिमारी हुँदा, अनि त्यो अहिले बच्चाको जस्तो दिमागहरू छ, अनि त्यसलाई हेर्नुपर्छ।
ए ए पूर्ण स्वस्थ होस् भनेर चाहिँ तपाईँको इच्छा छ।
हजुर हजुर हजुर।
हाम्रो दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, उहाँले तपाईँको बाबुको निम्ति प्रार्थना गरिदिनु हुनेछ।
हजुर। हजुर।
र तपाईँ जस्तै दिदीबहिनीहरू धेरै हुनुहुन्छ होला, कोही चाहिँ पारिवारिक रूपमा सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, गाह्रो अप्ठ्यारो छ होला, कसैलाई आर्थिकको खाँचो, कसैलाई कामको खाँचो, कसैको परिवारमा बेमेलका कुराहरू होलान्, उहाँहरू निराशा भएको दिदीबहिनीहरू होलान्, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ
हजुर। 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 के अरे,
तपाईँ एउटा विश्वासी भएको नाताले?
हामी अब संसारमा हुँदा त निराश हुन्छ, दुःख पीडा हुन्छ होइन, अनि त्यो हामीले सहनुपर्छ। अनि हामी जब प्रभुमा विश्वास गर्छौँ अनि हामीलाई शान्ति हुन्छ, आनन्द आउँछ। त्यो पीडाहरू पनि खासै आउन्न कि, कहिलेकाहीँ त हुन्छ नि त, तर त्यसरी आउन्न कि त्यस्तो।
जस परमेश्वरमा भइकन हामीले जे कुरालाई पनि सहन सक्छौँ, शक्ति पाउँछौँ भन्न खोज्नुभएको।
हजुर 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 हजुर।
तपाईँको अहिले श्रीमान अहिले कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि के जागिर खानुहुन्छ?
इन्डियामा हुनुहुन्छ। हजुर हजुर।
उहाँ पनि उहाँ चर्चमा गइराख्नु भएको छ कि जानुहुन्न?
उहाँ त मिल्दैन होला उहाँलाई,
ए, बप्तिस्मा लिनुभएको छ कि छैन? उहाँले लिनुभएको छ, बाइबल चाहिँ पढ्नुहुन्छ होइन?
लिनुभएको छ। हजुर हजुर, पढ्नुहुन्छ।
तपाईँलाई परमेश्वरले कहिले कुनै दर्शन अथवा स्वप्न दर्शन त्यस्तो कहिले देख्नु भएको छ?
खै देखे जस्तै लाग्दैन।
ए, त्यस्तो भएको छैन।
हजुर
हुन्छ, धन्यवाद। तपाईँले आफ्नो जीवन गवाई छोटो रूपमा प्रस्तुत गरिदिनु भयो।
हजुर।
लाइफ न्युज च्यानलको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।